ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि वास्तु सम्बन्धी जोडिएर म अर्को भिडियो लिएर उपस्थित भएको छु। मैले जानेको, मैले सिकेको, मैले आफूले अनुभव गरेको कुराहरू र सायद कति व्यक्तिहरूले जसले शास्त्रमा, ज्योतिषमा, धर्ममा, ऋषिमुनिहरू आदि देवी देवताहरूको विश्वास गर्ने, पूजा गर्ने, हाम्रो नेपाली कल्चरहरूलाई विश्वास गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने यो अत्यन्तै महत्त्वपूर्ण विषय वास्तुसँग लिएर म उपस्थित। यदि तपाईँको घरको अगाडि, ठिक अगाडि यी 5 रुख छन् भने जीवनमा कसैको प्रगति हुन सक्दैन, कसैले प्रगति गर्नै सक्दैन, कसैले धन कमाउनै सक्दैन। जीवनमा मृत्युतुल्य कष्ट तपाईँ एक व्यक्तिले मात्र होइन, पुरा परिवारले भोग्छ। त्यस घरमा बस्ने, भाडामा बस्ने, रेन्टमा बस्ने व्यक्तिले पनि भोग्छ र त्यसको पनि दुर्गति प्राप्त हुन्छ। प्रगति होइन, दुर्गति प्राप्ति हुन जान्छ र प्रेत बाधा, वास्तुदोष, पितृदोष, अनेक प्रकारका समस्या त्यो व्यक्तिले पनि भोग्छ। सत्यता कुरा, शास्त्रको प्रमाण। आज मैले अर्को भिडियो लिएको छु जो वास्तुसँग सम्बन्धित। यदि तपाईँको घरको अगाडि यी 5वटा रुख छन् भने सोच्नुहोस्, तपाईँको जीवन नर्कै बराबर हुन्छ। लाखौँ पूजा गर्नुहोस्, लाखौँ ग्रह शान्ति गर्नुहोस्, रुद्री गर्नुहोस्, चण्डी गराउनुहोस्, एका लगाउनुहोस्, सप्ताह लगाउनुहोस्, है, लाखबत्ती बाल्नुहोस्, कोही माइका लाल जतिसुकै गरे पैसा मात्रै नष्ट हुनेछ, प्रगति होला भन्नु आश नगर्नुहोला। दुर्व सत्य कुरा आज मैले तपाईँलाई जानकारी दिँदैछु। यदि घरको ठिक अगाडि यी 5 रुख छन् भनेदेखि प्रगति हुनेवाला छैन। सधैँ जीवन कुण्डलीमा चिना कुनै ज्योतिषलाई देखाउनु भएको थियो होला सायद, तपाईँको कुण्डलीमा 9वटा राजयोग परेका छन्। गजकेशरी योग, सहस्रनामको योग, अनि तपाईँका अनेक प्रकारका लक्ष्मी योग, बुधात्य योग, है, यसै गरी धन योग, अनेक प्रकारका योगहरू हुनेका छन् कुण्डलीमा। यस्ता योगहरू बनेका छन् भनेर कसैले भन्दैला। योग त बने, योग बन्दाखेरि त्यसको फल प्राप्ति नहुनुका कारण के छन्, के का कारणले त्यस्तो भएको छ र तपाईँलाई थाहा नहुन सक्छ। र यही विषयलाई मैले आज समेटेको छु, किन त्यसको फल पाउनु भएन तपाईँले र यस्ता के हुन् 5वटा रुख जसले तपाईँको जीवनलाई, प्रगतिलाई रोकिदिएको छ। यी सम्पूर्ण जानकारीहरू लिएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू, हामीलाई देश विदेशबाट हेर्नुहुने र साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन छ। र यस्ता चिजहरू के के हुन् आज हामी यसैका बारेमा चर्चा गर्नेछौँ, 5वटा रुखको बारेमा। भिडियोलाई एकदमै सेयर गरिदिनु होला। छायावेद, यदि अब तपाईँको लागि मैले विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण कुरा गर्न चाहन्छु। छायावेद सबैलाई थाहा होला, घरको मुख्य ढोका या मुख्य ढोका अगाडि केही चिज राख्नु कुनै पनि व्यक्तिका लागि घातक हो र यो घातक साबित हुन्छ। यो एक गम्भीर वास्तु दोष मानिन्छ। र उदाहरणका लागि यदि कोही रुख छ भने त्यहाँ रुख विभाजन छाया यदि भएको छ, तपाईँको त्यो घरमा छाया परिरहेको छ रुखमा भने यदि शाश्वत तपाईँको लागि र सप्तम भेद दोष तपाईँलाई चाहिँ पूर्ण रूपमा लाग्ने गर्दछ। र यदि कुनै खम्बा छ, कुनै वृक्ष छ, वृक्षको छायाभेद यदि कुनै खम्बाहरू भएर तपाईँको घरमा त्यसको छाया परेको छ भने पहिलो मुख्य रूपमा घरको मुख्य द्वारमा या मुख्य द्वारको सामुन्ने अगाडि ठिक सिधा मार्गमा यदि त्यस्तो छ भने विशेष गरेर नाशक हो। यसले गृह स्वामीको नाश गर्छ। गृहस्वामी भनेको घरको मालिकको नाश गर्छ। द्वारमा या द्वारमाथि हुनु भी तपाईँको लागि विशेष गरेर यति कुरा बुझ्नुहोला, जसको कारणले गर्दा घर धनी ध्वस्त हुन्छ भन्ने, नाशक हो भनेर तपाईँको मुख्य गेटको अगाडि भित्र छिर्ने मूल ढोकामा, ढोकामाथि ढोका हुनु तपाईँको लागि ढोकामाथिको ढोका हुनु, अनि त्यसपछि चाहिँ हानिकारक, यसले धनको विनाश त गर्छ गर्छ, घर परिवारको कुनैको एकजनाको नाश गर्छ। घरमा कुनै पनि रुखको छाया पर्दा विशेष गरेर यो एकदमै अशुभ मानिन्छ।
कसको छाया घरमा कुन दिशाबाट कुन समयमा परेको छ यो हेर्नुपर्छ। यसले मात्र तपाईको नाफा घाटा प्रकट गर्दछ। घरको कुन दिशामा कुन रुख हुनुपर्छ भन्ने शास्त्रले उल्लेख गरेको छ वास्तु अनुसार। मैले आज तपाईहरुलाई एकदमै रहस्य कुराहरू जानकारी दिन उपस्थित भएको छु। बिहान तपाईको 10 बजेदेखि दिउँसो 3 बजेसम्मको रुखको छाया घरमा परेमा अत्याधिक हानिकारक हुन्छ। यति कुराहरू बुझ्नुहोला। बिहानको 10 बजेदेखि लिएर दिउँसोको 3 बजेसम्म तपाईको घरमा कुनै पनि दिशाबाट यदि कुनै रुखको छाया पर्छ भने या तपाईको घरलाई ओझेल पार्छ भनेदेखि महाहानिकारक हो, जसले यस सम्बन्धी अत्यन्त घातक बन्छ। र यति मात्र नभई घर परिवारको कुनै न कुनै मुख्य व्यक्तिलाई डसिरहेको हुन्छ, हानिकारक बनिरहेको हुन्छ। दिशाको ज्ञान हुन फेरि अति आवश्यकता छ है, फेरि यसमा तपाईलाई बुझ्नुपर्ने हुन्छ। र यसै समग्रमा यदि तपाईले त्यस्तो परेको छ घरको बिहान 10 बजेदेखि लिएर तपाईको 3 बजेसम्मको अवधिभित्रमा यदि त्यसरी छाया पर्छ भने, कुनै वृक्षको छाया घरमा पर्छ भने यो नोक्सानदायक हो र हामीले दिशाको चाहिँ सही ज्ञानहरू हुन अति आवश्यकता छ। यसै समग्रमा मैले अर्को कुरा, यदि तपाईको यस कुराले कहिले उन्नति हुन दिँदैन, उन्नति रोकिन्छ र तपाईका लागि समस्यै समस्या बढ्ने गर्दछन्। अब आउनुहोस्, मैले तपाईलाई अनेक प्रकारका जानकारीहरू दिन्छु। यदि घरमा यदि बुझ्नुहोला, यदि घरमा बुझ्नै पर्ने कुराहरू, घरको दक्षिण पूर्व दिशामा बरको रुख यदि लेख्नुहोस् है, तपाईहरूलाई मैले सत्य कुरा जानकारी दिँदैछु। यदि घरको दक्षिण र पूर्व दिशामा बरको रुख, पिपलको रुख, सेमलको रुख अनि पाकर र गुलरको रुख राख्नाले मानव जीवनमा मृत्यु तुल्य कष्ट भोग्नु भएन भने मलाई कल गर्न सक्नुहुन्छ। तपाईको प्रगति 100% रोकिएको हुन्छ, कहिल्यै प्रगति गर्न सक्नुहुने छैन र मृत्यु तुल्य कष्ट पटक पटक तपाईले भोग्नुपर्छ। नकारात्मक रुखको छायाले मानिसलाई तपाईको कुण्डलीमा ज्योतिषको राम्रो उपाय अपनाउँदा पनि घरकै कारणले तपाईको नकारात्मक रुखको कुराले रुखका जुन रुख हुन्छन् यसले रोग शोक मृत्युको शोकको वृद्धि गर्ने गर्छ। घरको मुख्य गेटको ठिक अगाडि कहिल्यै रुख रोप्नु हुँदैन, राख्नु हुँदैन। यसलाई वृक्षवेद मानिन्छ र यसले सबै प्रगतिलाई रोक दिन्छ, प्रगति हुन सक्दैन। र यसै गरी मुख्य ढोका वा घरको अगाडि कुनै रुख हुनु शुभ मानिँदैन शास्त्रले। त्यसैले सबै काममा बाधा पुग्ने भएको कारणले घरको ठिक अगाडि रुख राख्नाले पनि तपाईको अनेक प्रकारका समस्याहरू आउँछन्। यो सोचेर पनि नगर्नु। यदि तपाईको घरको अगाडि ठुल्ठुला रुख छन्, तपाईका घरमा विशेष गरेर कुनै छाया पर्छ, अझ विशेष गरेर पिपल, बहर, समी आदि जस्ता रुखहरू अत्यन्त घातक हुन्छन् र यस कारणले गर्दा यस्ता रुखहरू नलगाउनु होला। यी 5 रुखहरू जस्तै मैले तपाईलाई भने बरगद, पिपल, सेमल, पाकर, गुलरका रुखहरू मृत्युदायक हुन्, कष्टकार हुन्। यस कारणले यस्ता रुखहरू लगाउनु अगाडि सोच्नुहोला। यदि कसैको घरमा पनि यदि देख्नुभयो भने यो अशुभ हो, यो नलगाउनुहोस्, प्रगति रोकिन्छ, छोराछोरीलाई हानि गर्छ भनेर अवश्य पनि बताउनुहोला, जसले तपाईका यी समस्याहरू हरण हुनेछन्। पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, मेरो तर्फबाट एउटा सानो जानकारी थियो, यसलाई स्वीकार गरेर तपाईले भिडियोलाई सेयर अनि लाइक।